यति धेरै केरा है, अब कम मजा लाग्यो, एकदम मजा लाग्यो। जी थपेर बोला, ए जी थपेर बोला, मजा आउने भयो है।
ओके।
तर तपाईँको पनि कम्ती छैन, मलाई थाहा छ अहिलेसम्म कतिजना ढलिसके अरे भनेर। बरु त्यो भूकम्प आउँदा धेरै ढलेन अरे होइन। My God, जसो खोज्छ नाम लियो कि यस्तो मुटुमा है तडक तडक गरेर को भनेर यस्तो म एकदम भित्रै आँखाले एकदम मन।
कति प्यारा हुन्छन् ती साथीहरू जोसँग सधैँ भेट हुँदैन र भेटेपछि छुटिन मन लाग्दैन। नमस्कार, म हुँ तपाईँहरूको प्यारो साथी सृजना शाह अनि आज मसँग एकजना अतिथि हुनुहुन्छ। सो अतिथि को हुनुहुन्छ भनेर तपाईँहरूलाई केही छिनमा जानकारी गराउनेछु। त्योभन्दा पहिला म थोरै जानकारी गराउ स्पेसल दसैँको। यस दसैँपछि फेरि पनि म आइसकेकी छु तपाईँहरूको माझमा। तपाईँहरू यतिखेर हेरिरहनु भएको छ सैघाली खबर र जतिले पनि हाम्रो सैघाली खबरलाई सब्सक्राइब गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। र जसले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज एकपटक हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र यसै गरी आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ निकै नै ब्युटिफुल लेडी, निकै नै राम्रो गायिका, एकदमै मिठो स्वरको धनी पार्वती दिदी हुनुहुन्छ। सो हामी उहाँलाई ढिलो नगरिकन स्वागत गरिहालौँ हाम्रो यस कार्यक्रममा। स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
के छ हालखबर संसारमै?
एकदम ठिक छ। अब दसैँ भर्खर सकियो है, दसैँको पुरा रौनक अझै मन्द मन्द लगाइरहेछ, रमाइलो खानपिनदेखि लिएर अझै त गाउँघरमा मनाइयो स्पेसल्ली दसैँ, एकदम मजा लागिरहेछ, सम्झिरहेको छु गाउँमा एकदम।
दसैँको विशेष के चाहिँ सम्झिनु भयो? एकदमै हुन्छ नि खसी बोका काट्नेदेखि लिएर।
त्यस्तो होइन, खसी बोका काटेरै दसैँ रमाइलो हुन्छ भन्ने लाग्दैन। म चाहिँ स्पेसली शाकाहारी हो। म सानैदेखि नै म माछा मासु खाँदिनँ। मेरो लागि त गाउँमा पाकेको लोकल केरा होइन, अनि के के अब कति धेरै भयो अम्बाहरू पाकिरहेछ गाउँमा, कति धेरै हरियो तरकारीहरू गाउँको खोला नाला होइन, हरियाली वन जङ्गल। म त्यसै पनि अब दसैँको त्यो चाडपर्वको रौनक अर्कै है, भाइ बहिनीसँगको अनि परिवारसँगको रमाइलो। त्यही
अहिले चाहिँ एकदमै अब हुन्छ नि सम्झिने कुरा, के सम्झिने कुरा, घरबाट अहिले काठमाडौँ आइसक्नु भएको छ होइन, एकदमै याद आइरहेको कुरा के छ?
आमाले पकाएको मिठो खानेकुरा। अनि हाम्रो घरमा त स्पेसल अझै केराहरू हुन्छ कि ठुलो ठुलो कसा केरा हुन्छ, त्यो विषादी नराखिकन असुराको पातमा एकदमै हजुरबुवाले एकदम बनाएर पकाउनुहुन्छ। अनि त्यो केराहरू मिस गरिरहेको छ, धेरै केरा खाएँ मैले यसपालि, त्यही भएर मोटाएको छु।
साँच्चै हो, केरा खाएर नै मोटाउनु भयो हो?
हो भने कति धेरै कति धेरै कति खानु कति खानु। मैले अहिले फेसबुकमासम्म म अपडेट गराइरहेको थिएँ, यति धेरै केरा है, अब कम मजा लाग्यो, एकदम मजा लाग्यो। हो भने म दिनदिनै अब फलफुलहरू हाम्रो घरमा खासै टुट्दैन फलफुल, जति बेला जति बेला म खोकिलाहरू चिसो हुँदासम्म पनि है, कहिले चाहिँ अम्बा खान गइरहेछ, कहिले चाहिँ के, अब एकदम मजा लाग्यो धेरै वर्षपछि।
ओके, हामी कुराकानी त गर्ने हाल्छौँ। सो हामीसँग चिया कफी पनि सँगसँगै छ होइन, एकदमै चिसो भइसकेको छ। सो खानुको लागि मैले छुट पनि गर्ने रहेको छु। खानुको लागि छुट छ,
यो होइन कफी गफ पनि मजाको भइरहेछ आज। 81 भनौँ न, यसो 81 कप खाने बेलामा दसैँपछिको यो रौनक सँगसँगै भेट भइरहेछ, एकदम खुसी छु। यति क्युटी बहिनीले चाहिँ है पार्वती दिजु भनेर अब यसरी मलाई सम्झेपछि म अत्यन्त खुसी छु। कफी त अब त्यसैमा मिठास भइहाल्छ नि।
त्यसै यो चिसो भइरहेछ, त्यही भएर मैले अलिक सम्झिदिएको उहाँलाई चाहिँ।
म लिन्छु, तपाईँ पनि लिनु। Thank you so much.
okay, दसैँको कुरा त भइ नै हाल्यो, अब तिहारको अलिकति कुराकानी गरौँ न है। कसरी मनाउने प्लान गर्नुभएको छ यो पटक तिहार? घर जानुहुन्छ कि हुन्न?
मेरो भाइ चाहिँ एउटा भाइ बाहिर छ, अर्को भाइ यहीँ छ। हामी अब दसैँ तिहारमा चाहिँ गाउँ नजाने, सबैजना यहीँ जम्मा हुन्छौँ काठमाडौँमै। अनि यतै
दसैँमा त गइसक्नु भयो, तिहारमा क्या?
दसैँमा गएर आइसक्यो भाइ, यही भएपछि दसैँ घर जानु पर्दैन, यही नै मनाउने स्पेसल।
ओके, अब चाहिँ गीत सुनौँ न एउटा तपाईँको है, निकै नै मिठो गीत उहाँको चाहिँ मलाई मनपर्ने भनौँ न।
अरूलाई मनपर्छ कि पर्दैन थाहा छैन, तर मलाई मनपर्ने गीत खुमन अधिकारी दादासँग निकै नै मिठो स्वर जम्या थियो भनौँ न होइन? कुन होला गेस गर्न सक्नुहुन्छ?
तिज गीत गइसक्यो, दुईवटा तिज गीत गइसक्यो, तिज पक्कै पनि गाउने होइन होला दसैँमा। अनि एउटा सेन्टिमेन्टल गीत थियो कहाँ हरायो भने, अनि अर्को चाहिँ जी थपेर बोला।
ओके,
ए जी थपेर बोला।
जी थपेर बोला।
ओ my God. जी
मलाई एकदमै मन परेको गीत र मैले धेरैचोटि गुनगुनाए पनि यो गीत सायद उहाँहरूलाई पनि मन परेको हुनसक्छ। एकपटक युट्युबमा गएर हेरिदिन सक्नुहुन्छ होइन त? उहाँले सुनाइसकेपछि सो तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ जी थपेर बोल खुमन अधिकारी दादासँग उहाँको मजाको, फेरि तपाईँहरूले गर्नुभएको अभिनय पनि त्यत्तिकै रमाइलो थियो क्या, त्यत्तिकै राम्रो थियो।
अभिनय पनि दमन दाई, दमन रूपखेतिर हाम्रो पूजना स्त्रीले गर्नुभएको थियो, जस राम्रो मिहिनेत गर्नुभएको। अनि प्रकाश भट्टले निर्देशन गर्नुभएको, खुमन अधिकारीको लय शब्द चाहिँ अर्को लेखनाथ भाइको होइन, अनि खुमन सरको चाहिँ लय थियो। अब एकदम सुटिङको क्रममा पनि एकदम रमाइलो भएको थियो, त्यो गालामा थप्पड हान्दाखेरिकोदेखि लिएर
ओके, अब गालामा थप्पड हान्ने कुरा आइ नै सकेपछि कतिको चोट लागेको थियो?
मलाई हाने होइन दम
होइन, मतलब अब हुन्छ नि कतिको चोट लाग्दो रहेछ त्यो
होइन, एकदमै रियल नै हाने जस्तो भएर एकदम दमन दाइले मलाई साँझसम्म दुखिरहेछ, क्या हाने सुड्डुले मलाई अहिले अलिअलि जिस्काएर हान्न भनेको त रियल नै हानेर मलाई अहिलेसम्म दुखिरहेछ भनेर क्या रमाइलो हाँस्दा हाँस्दा हामी यति हाँस्यौँ होइन, खुमन र म यति हाँस्यौँ। अनि त्यस पछाडि प्रकाश भट्टले यत्रो आँखा देखाएपछि हामी उता लुकेर हाँसेको कि एकदम सुटिङमा एकदम रमाइलो भयो। यो गीत चाहिँ जस सम्पूर्ण हाम्रो सैघाली खबर परिवारको जति पनि दर्शक फ्यान हुनुहुन्छ, फलोवर्स हुनुहुन्छ, उहाँहरूको लागि र स्पेसल मलाई माया गर्नुहुने पार्वती स्त्री भनेर जसले माया गर्नुहुन्छ,
स्पेसल मेरो लागि मैले यत्रो भनिरहेको छु झन्।
यो चाहिँ जलन भयो। म त स्पेसल तपाईँ विशेष त तपाईँ नै हो नै होइन, त्यही पनि अब अलिकति बाटो घुमाउँदै जाँदा आइपुग्दैन नि म। Thank you so much. मैले चाहिँ उक्त गीतमा चाहिँ हल्का गाउँछु, किन भन्दा अलिक चिसोले चाहिँ अलिकति गडबड पारिरहेछ होइन, त्यही पनि स्पेसल ल अहिले भर्खरैलाई चाहिँ तपाईँको लागि, अनि त्यसपछि जब हाम्रो भिडियो चाहिँ बाहिर आउँछ अनि त्यसपछि सबैजनाको लागि है त। प्याचै बोल्छु बिचैमा आएर बरु बस, त्यसै चुप लाएर मनका कुरा खोला, कसैलाई सम्मान गर्न पर्यो भने माया, हरेक नामको पछाडि जी थपेर बोला, बिचैमा आएर बरु बस, त्यसै चुप लाएर मनका कुरा खोला, कसैलाई सम्मान गर्न पर्यो भने माया, हरेक नामको पछाडि जी थपेर बोला, जस्तै मेरो नाम सिर्जना बोलाउँदा सिर्जना जीवन, अनि सबै मान्छे भन वा मभन्दा राम्रो। मजा लाग्यो, मजा लाग्यो यो गीत चाहिँ। अब एकदमै गीतै त्यस्तै खालको छ, जस नेपालभर चाहिँ मजाले बजेको टेलिभिजनमा।
ओके, गीतमा चाहिँ मेरो नाम पार्वती बोलाउँदा के अरे पार्वतीजी भन अनि सबै मान्छे बन भन्ने चाहिँ छ। उहाँले चाहिँ सृजना भन्नुभयो, कन्फ्युज हुनु होला फेरि, केयर गर्नुहोस् है।
होइन, अब गीतमा त सबैको नाम लिउन राम्रो, किन भन्दा मेरो नाम मात्रै ल्याउँदा त स्पेसली अब तपाईँले परिचय गराइदिइसक्नु भएको छ होइन, मैले फेरि उहाँलाई मोडल बनाइदिएको। तपाईँ
के छ कहिले हो यो सबै, यो प्लान अब कहिलेदेखि?
म ट्रिट दिउँला नि त, एकदम
खुलासा खुलासा हुँदैछ यहाँ।
मजा आउने भयो है। अब
हाँसो मेरो मिठो हो कि तपाईँको मिठो हो, कन्फ्युज भयो।
त्यो दर्शकलाई सोध्नुपर्छ, तर तपाईँको पनि कम्ती छैन, मलाई थाहा छ अहिलेसम्म कतिजना ढलिसके अरे भनेर। बरु त्यो भूकम्प आउँदा धेरै ढलेन अरे होइन, तपाईँ आउँदा चाहिँ त्यति ढले अरे। जे खुसी लाग्छ तपाईँसँग गफ गर्दाखेरि।
मलाई झनै खुसी लाग्छ तपाईँसँग गफ गर्दा, निकै नै रमाइलो मान्छे हुनुहुन्छ।
म आज खानै खानु परेन, आज खानै खानु परेन, यति धेरै मिठो आभास भयो कि होइन, खुसी कमसेकम मैले तारिफ गर्दा तपाईँ त खुसी हुनुभयो नि।
खाना के गर्नुहुन्न?
My God.
आज बोल्न सक्ने स्थितिमै छैन, पार्वती दिदीले हँसाएर मार्नुहुन्छ। साँच्ची तपाईँ अलिक कमेडीमा पनि सुहाउनुहुन्थ्यो होला सायदै।
अफर आयो भने त जानु। ल मलाई चाहिँ जस म कमेडी त कमेडियन त होइन, तर यस्तो जोक गर्न साथी बिचमा मलाई एकदम मजा लाग्छ। एकदम बोल्दाखेरि पनि होइन पुरा थुतुनो बाङ्गो बाङ्गो गराएर बोल्दो रहेछ, थाहा हुँदैन नि त आफूलाई। एकदम पुरा ए उता टाइपले के पुरा हुन्छ नि होइन, कुरा गर्दाखेरि नि ए तपाईँ यस्तो यस्तो गराएर अब त्यो हुन्छ नि अलि ओभर क्या, त्यो त्यस्तो त्यस्तो भयो।
कस्तो थुतुनो बाङ्गो बाङ्गो भनेर त्यसरी बोलिन्छ।
अनि पछि अनि के त्यस्तो मुख बनाएको भनेर साथीहरूले भन्दा ओ त्यसो भए बल्ल ओ झसलङ्ग हुने क्या। अब एकदम यति फ्रीले कुरा गर्ने, यति फ्रीले सबैजनासँग होइन, मजाले फ्रेङ्कली कुरा गर्ने, अब जुन प्रसङ्ग पनि एकदमै रमाइलो पाराले बोल्ने, त्यस्तो बानी मेरो सानैदेखिको, एकदम चटपटे चुलबुले के भनौँ धेरै त्यस्तै त्यस्तै।
त्यस्तै त्यस्तै भनौँ न, त्यस्तै त्यस्तै। उहाँ कतिको चटपटे चुलबुले हुनुहुन्छ त्यो त भन्नै पर्दैन, देखिहाल्यो यहाँनिर। सो उहाँसँग बसेपछि मलाई उहाँलाई गीत गाउन भन्दा पनि उहाँसँग कुरा गर्न नै अलिकति बढी मनपर्छ, किनकि रमाइलो मान्छे हुनुहुन्छ उहाँ चाहिँ। अनि रमाइलो मान्छेसँग कुरा गर्दा समय गएको या समय बितेको थाहा नै हुन्न, पत्तो नै हुन्न। फेरि मलाई कराउनुहुन्छ तपाईँहरूले होइन, गायिकासँग बसिरहेको बेलामा दुई चारवटा गीत गाउन पनि लगाउनु पर्छ नि भन्ने गुनासो आउँछ कि फेरि। सो त्यही भएर फेरि पनि एउटा गीत सुनौँ न।
त्यसपछि मैले अब दसैँ गीत खासै बनाइनँ, तिहार गीत पनि मैले अहिलेसम्म गाएको छैन भनौँ होइन। तर मलाई चाहिँ मनपर्छ तिहार, दसैँ तिहारको यस्तो फेस्टिभलको गीतहरू। तर म आफ्नै अलिक आफ्नै गीतको बारे बोलौँ, जवानीको रङ्ग। अब चाहिँ एकदमै वाउ टाइपको यस्तो जवानी होइन मान्छेको, अब म यस्तो जवानी ढल्केको, अब त्यो जवानी भन्ने कुरोको कुनै त्यो टाइम बाउन्ड नै हुँदैन क्या।
कुन जवानी यो 16 वर्षकै कुन जवानी?
16 वर्ष, 18 वर्ष, 80 वर्षसम्म पनि अब
त्यो टिपुरे बस भन्छ नि, कस्तो थाहा छ?
त्यो चाहिँ अब अलि सानै होला, थाहा पाइएन।
अनि कुरकुरे के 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 भन्छ नि।
बाउले कुरकुरे बैसुनी भन्छ होइन, के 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 है, अब कस्तो कस्तो, अब त्यति बेला कुकुरको पुच्छर बाङ्गो देखेर पनि हाँस्ने बेलाको होला क्या कुरकुरे बैसो भने चाहिँ।
सो तपाईँलाई त्यस्तो कहिले पऱ्यो कि परेन?
त्यस्तो परेन हाँस्न चाहिँ हामी हाँस्दैौँ, तर के बनाएर हाँस्यौँ भने चाहिँ साँच्ची कुकुर पुच्छर बाङ्गो देखे पनि हाँसो लाग्छ अरे भन्दै आउँदाखेरि अनि कुकुर देख्यौँ, कुकुर देखेर चाहिँ हाँसो लाग्यो, पुच्छर बाङ्गो त ख्याल भएन होइन।
कुकुरको पुच्छर बाङ्गो भनेर हाँस्नु भएन?
तर हाँस्दै आउँदैन कि, अनि सम्झ्यौँ कि त्यहाँ कुकुरको पुच्छर पनि बाङ्गो देखेर हाँस्ने बेला अरे यो त भनेर भन्दाखेरि चाहिँ दिदीबहिनी थियौँ होइन, तर कुकुर ठ्याक्कै कुकुर देख्यो, अनि त्यसपछि पुच्छर हेर्न भन्दा पनि त्यही भनेको सम्झेर चाहिँ हाँस्यौँ। जे त्यत्तिकै बिना अर्थमा हाँसो लाग्ने, त्यस्तै क्या, कसैले केही भन्दा पनि हाँसो लाग्ने, अब त्यस्तो टाइपको चाहिँ कुरकुरे बैसो होला सायद, मैले पनि त्यो फिल गरेँ।
त्यो फिल गर्नुभयो। ओके, हामी अर्को गीत
अर्को गीतको लागि चाहिँ म तयारी अवस्थामा छु। यो गीत स्पेसल हाम्रो क्यामराम्यान
भाइको लागि हो कि साथीको लागि?
एकदम भाइ तिहार आउँदैछ भाइ भनिदिने,
साथीको लागि नाइ नै भाइ बन्यो भने अहिले फेरि हाम्रो क्यामराम्यान जी रिसाउनु होला होइन।
क्यामराम्यान डार्लिङ भनिदिउँ कि क्या हो। ए ठिक छ, जेसुकै होस् उहाँसँग मेरो परेको छैन, आजदेखि के हुन्छ थाहा छैन। उहाँको लागि तपाईँ चाहिँ जलन नगर्नु, मैले सँगै लिएर आएको मान्छे हेर भन्ने चाहिँ।
मैले गर्ने जलन हे भगवान।
तर मैले त्यो गीतको एक्ज्याक्ट शब्द, हे कान्छीको जवानी हे रे बिच बाटोमै ढल्दिन्छन् तन्ने रे, हे जवानीको रङ्ग बेग्लै हुन्छ सानो जवानीको रङ्ग, एक्लै घुम्न के मजा छ जाउँ हे, एक्लै घुम्न के मजा छ जाउँ मसँग। यो अर्को पनि गाउँ, अर्को थियो। हे नजर जुधे पसिना आउनेछ, ज्यानमा छोए करेन्ट लाउनेछ।
ट्राई गरौँ न।
ओ उफ, हे जवानीको रङ्ग बेग्लै हुन्छ सानो जवानीको रङ्ग, एक्लै घुम्दा के मजा छ जाउँ घुम्न मसँग, हे एक्लै घुम्दा के मजा छ जाउँ घुम्न मसँग। सिर्जु
ओ यो सृजु होइन कि यो हाम्रो दिनेशजीलाई हो।
कुरा मिलाइदिनु न दिनेशलाई भन्न खोजेको।
ओके, म एकछिन दिनेशजीलाई सोध्छु। दिनेशजी, के छ विचार तपाईँको? स्माइल मात्रै छ उहाँको बोली।
उहाँले ओके गरिसक्नु भएको छ, किनकि अब साँझ पर्न लागिसकेको छ, घुम्न जाने माहौल अब होइन, दसैँको बेला म पनि एक्लै छु, अब खाली छ भने आज
ए डन हो। ओके, घुम्ने कुरा आइहाल्यो। सो अब गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्न जाँदाखेरि फर्स्टमा के गर्छन् होला?
मेरो बोयफ्रेन्डै छैन हौ। म एकचोटि बोयफ्रेन्ड बनाउँछु अनि दिनेशजीलाई फकाइदिनु। अनि मैले
त्यो भन्न थाले तपाईँले अहिले होइन कि उहिले हो नि फेरि।
यस्तो छ, तपाईँ त यस्तो हुनुहुन्छ, अब कस्तो छु थाहा छैन उहाँहरूले भन्नुहुन्छ, कस्तो यस्तो हुनुहुन्छ त बोयफ्रेन्ड छ होला भने म छैन भन्छु होइन। सबैलाई अब त यसलाई चाहिँ यसो पट्याउनु पऱ्यो भनेको तपाईँको त बोयफ्रेन्ड छ होला भनेर भन्छ कि कस्तो भने तपाईँ खाना खाएर आउनु होला म पनि खान्छु है भन्ने टाइपको के। कसैकोमा गयो भने तपाईँ त खाना खाएर आउनु होला म पनि खान्छु है त भनेर गएपछि खाना खाएको छैन मैले लिनु भन्नु त सकिँदैन नि त पाहुना भएकोले यस्तो टाइपको पाएको छ। खाली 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 छु है सबैजनाले, तपाईँको त बोयफ्रेन्ड छ छैन भनेर पताइन्न भने मैले अघि आँखाको इसाराले पुरै दिइसकेको छु।
अफर गर्नु न गोल्डन अपर्च्युनिटीमा। ए हाम्रो दर्शक श्रोताहरू यति चलाक कहिलेदेखि हुनुभयो मलाई थाहा थिएन। उहाँको आँखाको इसाराले तपाईँ बुझ्ने।
मेरो आँखा छैन इसारा गर्ने त टाइपको आँखा छैन
ओ my God, मलाई थाहा थिएन। अब चाहिँ मैले पनि केयरफुल हुनुपर्छ जस्तो लाग्छ। अब आँखाको इसाराले नै बुझ्ने भएपछि त
गरेपछि आँखाको इसारा के छ दिनेश लौ तिम्रो बिचार भन्दैन भने
के हो दिनेशजी, पार्टी हुन्छ होला जस्तो छ।
भन्थ्यो दिनेश के छ त बिचारा होइन। अब यो चाहिँ दिनुपर्छ।
मेरो क्वेसनको एन्सर दिनु पर्यो।
के गर्छन् भन्ने कुरा चाहिँ स्पेसली म भएको भए अझ मिठा मिठा गफ गर्थेँ होला।
होइन होइन,
ओ my God, अनि डेटिङ जाँदा त के गर्छन् त गर्लफ्रेन्ड के गर्नु?
डेटिङ गर्दा के गर्छ भन्नु न, खुलासा गर्नु।
पहिला त अब मस्की मस्की गफ गर्ने, अब पुरा होइन एकदम माया प्रेमका।
अच्छा मानिलिउँ म हजुरको बोयफ्रेन्ड हो, ल मस्की मस्की गफ गर्नु, कस्तो मस्की मस्की
सिजु कस्तो तिमी त है क्या, मलाई क्या मनपर्छ क्या सिजु, प्लिज। ओ my God, म पहिलाचोटि देख्दा थाहा छ यस्तो फ्ल्याट भएको, म कति गरेँ कति गरेँ होइन फकाउनलाई, कम यति यति मिहिनेत गरेँ, कहिले बाल नदिने क्या, कस्तो यार सिर्जु पनि क्या बाल नदिने क्या।
कस्तो बाल क्या तिमी पनि, क्या
म आज चाहिँ जाउँ है ल जाउँ।
क्या क्या तिमी पनि ल्याङ ल्याङ नगर न हो सोल्टी।
ओ my God, यस्तै छ क्या सिर्जु, क्या घमण्डी छ, जहिले जहिले भन्छु है जहिले भन्छु मलाई टेर्दै टेर्दैन भने क्या घमण्डी छ। तिम्रो को बोयफ्रेन्ड छ हो?
तिम्रो गर्लफ्रेन्ड भएपछि मेरो बोयफ्रेन्ड नहुने कुरा हुन्छ र?
काम छैन, म रिसाइदिएँ अब काम छैन।
तिम्रो यहाँ हजारौँ छन् त।
तर तिमी मनपर्छ नि मलाई, कस्तो नोटिस मलाई तिमी छौ क्या यहाँ यस्तो चस्सा खोज्छ, म नाम लियो कि यस्तो मुटुमा है धडक धडक गरेर को भनेर यस्तो म एकदम भित्रै आँखाले एकदम मन मुटुलाई सोध्छु यहाँ सृजना धड्किरहेको छ कि
म फिदा म फिदा।
पट्टा होइन मैले।
ओ उहाँले मजाले पट्टाउन सक्नुहुन्छ। अब आँखाको इसाराले हाम्रा दर्शक श्रोताहरू पट्टिनुहुन्छ भने अभियसली पनि यो मिठो बोलीले त को मान्छे पट्टिँदैन र?
हो, मलाई पनि एकदम के यसै गरेर पटाउने मान्छे भएको भए, तर म ऊ गरेर चाहिँ म बोल्दिनँ।
स्योर, सबैजना।
म यति पनि सिम्पल गाउँमा हुर्किया केटी, केही जानेको छैन, सोझी टाइपको छु होइन। त्यही भएर यस्तो मलाई केही भन्नु पर्दैन, पारू सन्चै छौ, कति माया लाग्दी है भनेपछि म मक्ख परिहाल्छु। अनि त्यसपछि त्यस पछाडि त्यसपछि के के हुन्छ त्यो त त्यति बेलै भनौँला नि।
त्यसपछि के के हुन्छ उहाँले पछि खुलासा गर्नुहुन्छ। र अहिलेको लागि चाहिँ हामी रमाइलो कुराकानीलाई यहीँ छोड्छौँ, फेरि फेरि जोइन गरौँला यो कुराकानी चाहिँ होइन। म चाहिँ अलिकति जिज्ञासु टाइपको है, उहाँको अलिकति मलाई जानकारी गराउन, जस्तो कि स्त्री भन्ने कास्ट कस्तो टाइपको?
स्त्री भने पुरुष भन्ने कास्ट कस्तो टाइपको, त्यस्तै नै स्त्री। संसारमा जातमा तिनवटा जात हुन्छ, यो मानव मध्ये एउटा जातमा तिनवटा एउटा थर त्यस्तो खालको थर छ, जहाँ पुरुष जाति अनि स्त्री जाति र नपुंसक भनेको उभय होइन। जब मानव जातिमा तिनवटा वर्ग हुन्छ, जस्तो स्त्रीलिङ्ग, पुल्लिङ्ग र नपुंसकलिङ्ग भनेर पढ्यौँ नि। यो जातभातलाई चाहिँ जातभातको विषयमा विभिन्न धर्मदेखि लिएर हरेक वर्ग छुट्याइन्छ। यस्तो विषयमा लडाइँ नहोस्, मान्छे भनेको एउटा समान व्यक्ति हो, सबैजना एउटै हो। तर त्यति हो, को आधारमा, ज्ञानको आधारमा उनीहरू चाहिँ कसैलाई दलित भनेर मानिएको छ, कोहीलाई के भनेर मानिएको छ, गरिब हुँदैमा उसको जात नहुने भन्ने हुँदैन होइन। त्यस्तो त्यस्तो खालको मान्छेको जुन मानसिकता छ नि, यो मानसिकता हृदयदेखि नै भित्रैदेखि नै हट्यो भने चाहिँ सायद जातभातको नाममा कतै लडाइँ हुने छैन, यो सिङ्गो एउटा राष्ट्रलाई कतै टुक्रिनु पर्ने छैन भन्ने यो अलिकति गहिरो विषय छ। मलाई स्पेसली त म यो स्त्री भन्ने चिज चाहिँ एउटा सत्य हो। जस्तो हाम्रो कुनै पनि त्यस्तो खालको थर छैन। हामीले जस्तो मानिलिउँ एउटा आमाले बाउलाई चिनाइदिएको आधारमा हामी विश्वास मानेर बाबा भनिन्छ होइन।
त्यो मैले सुने अनुसारको तपाईँले आफ्नो नाममा चाहिँ स्त्री राख्नु भएको हो भने।
म चाहिँ पार्वती स्त्री राख्नुको पछाडि के हो त भन्दा, मैले यदि बिहे गरेँ भने बिहे नगर्दै मैले बाबाको थर राखौँला, बिहे गरिसके पछाडि मैले श्रीमानको थर राख्नुपर्छ। यदि श्रीमानले छोड्यो भने मेरो थर के हुन्छ? यदि हाम्रो छोरी मान्छेको थर कुनै जात कुनै हुँदैन भने हामीले त्यो एउटा त्यस्तो सत्य जहाँ स्त्री राखेपछि जेसुकै गर, जस्तो सुकै राम्रो नराम्रो काम जुनै पनि ठाउँमा गर, तर स्त्री स्त्री नै हुन्छ। स्पेसली यो थरले भन्दा पनि नामले कर्मले चिनिने हो होइन। यो चाहिँ हो मलाई एकदम मन परेको। र स्त्री राख्नुको पछाडि पनि मलाई त्यस्तो खालको अरूले राख भन्ने टाइपले होइन कि मैले मेरो आफ्नो परिचय बनाउनु पर्छ। यो भनेको सत्य हो, मैले आफ्नो नामबाट चिनिनुपर्छ, कुनै बाउसँग अथवा श्रीमानसँग जोडिएर होइन कि आफ्नै व्यक्तिगत परिचय बनाउनु पर्छ भनेर चाहिँ स्पेसली मैले स्त्री राखेँ।
ओके, मैले सल्युट गरेँ उहाँलाई चाहिँ, उहाँको कुराले एकदमै मन छोयो उहाँलाई चाहिँ, निकै नै रमाइलो मिठो कुराकानी उहाँको।
Thank you, thank you. वा
साँच्चै नै भन्नुपर्दा हो नि है, त्यो एकदमै कहाँबाट त्यो विचार आयो मेरो दिमागमा किन आएन?
कम बाटो छ आम्मो, कहाँबाट सुइको कम बाटो छ। यस्तो यस्तो कुरा त कताबाट छड्किने। अन्त यति मिडियावालाको कामै त्यही हो, कहिले काहीँ त उता फर्केर हेर्न मन लाग्छ अब।
ल
त्यस्तो त्यो चाहिँ हो होइन।
ओके, निकै नै राम्रो कुराकानी भयो होइन। सो हामी अन्त्यमा एउटा मिठो गीत सुनौँ हजुरको त्यो मिठो आवाजबाट।
मैले चाहिँ अब सुनाउ चाहिँ के भन्ने कुरा, दाइ त मेरो लाहुरा जाने, म त बहिनी सम्झेर रोइरहने, दाइ त मेरो लाहुरा जाने, म त बहिनी सम्झेर रोइरहने। यसको शब्दहरू अहिले पुरा पुरा छैन, त्यही भएर म यति नै गाउँछु।
सो ओके,
दसैँ आउला तिहार आउला निधारमा टिका लगाउला, दाइ त मेरो फर्की आएन भनी माला गाँसी म रोइरहला, दाइ त मेरो लाहुरा जाने, म बहिनी त सम्झेर रोइरहने। मलाई एकदम मनपर्छ, यो फेभरेट हो मेरो कि। त्यो यसमा मैले शब्दहरू ख्याल गरिनँ, सायद दायाँ बायाँ यताउता भयो होला।
कस्तो है फेभरेट हो रे शब्दहरू क्या
तर पनि मलाई होइन, मतलब त्यो पुरै पुरै हुन्छ नि, अब जस्तो पुरै पुरै सुनेर कहिलेकाहीँ त दायाँ बायाँ यस्तो गुनगुनाइराख्ने गीतहरूमा पुरै नसुनेको हुन्छ, तर अगाडि अगाडिको गीतहरू गाइन्छ नि त। त्यस्तो अब सुन्दाखेरि ए यो रहेछ भन्ने, तर त्यसलाई गाउने तरिकाले गाउने भने पुरै कण्ठ हुन्छ होइन। उस्तै उस्तै सेम डिट्टो नभए पनि तर उस्तै उस्तै चाहिँ उस्तै उस्तै हो नानी भन्ने टाइपको क्या, हात्ती छाप चप्पल र के अरे।
हो। ओके, हस्, निकै नै रमाइलो कुराकानी भयो तपाईँसँग, अनि मिठा मिठा गीतहरू पनि सुनाउनु भयो। सो त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। प्लस दसैँ त छँदै नै छ, गइ नै हाल्यो होइन, दसैँमा शुभकामना पनि दिन पाइनँ, त्यसको लागि सरी। तिहार आउँदैछ, तिहारको अग्रिम शुभकामना हजुरलाई। अब यतै मनाउने भन्ने कुरा भइरहेछ होइन, सो राम्रोसँग मनाउनु होला। तिहारको धेरै धेरै शुभकामना छ।
तपाईँलाई त स्पेसली मैले मुरी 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 धन्यवाद। हुन त मुरीले पनि पुग्दैन, टर्नका टर्न धेरै धेरै धन्यवाद। अनि दसैँको अब शुभकामना त हामी आदान प्रदान गर्ने, सायद मेरो पनि कामको व्यस्तता थियो, हामी दसैँ अगाडि भेट्ने भनेको भेट्न पाएनौँ, यसको लागि एकदमले सरी, किनकि म टन्न खाएर मोटाएर अलि बलियो भएर आउँछु भन्ने सोच लाग्यो। तर पनि जस यो भेट मिठो भेट भयो, रमाइलो भयो, निकै खुसी लाग्यो। स्पेसली हाम्रो सैघाली खबर परिवारलाई चाहिँ म धेरै मायाको साथ न्यानो न्यानो, अब चाहिँ यो न्यानो न्यानो मौसम होइन आउने बेला त हो, तर के भयो भने न्यानोपन देखाएपछि मात्रै आउँछ, किन भन्दा यो एकदम चिसो छ अहिले। अब मेरो न्यानो माया साथसाथै तपाईँहरूलाई पनि विशेष गरेर सैघाली परिवार अनि यहाँको फोन जति पनि फलोवर्स हुनुहुन्छ उहाँहरूले प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। फेरि सिर्जनाले नभन्नु पनि मैले खुसीको भने सब्सक्राइब, लाइक गर्नु, कमेन्ट गर्नु, सेयर पनि गर्नु होला। हाम्रो सिर्जना बहिनी निकै क्युट हुनुहुन्छ, उहाँलाई चाहिँ सपोर्ट गर्ने, साथ दिने र तपाईँहरूले प्रमोसन गर्नुभयो भने तपाईँहरूले धेरै प्रोटेक्ट उहाँलाई गर्नुपर्ने जरुरी हुन्छ। एउटा हिम्मत गरेर यसरी सिसले चाहिँ मजाले होइन यति राम्रो काम गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने हृदयदेखि उहाँलाई चाहिँ जस प्रतिदिन तपाईँहरूको प्रतिक्रिया चाहिन्छ, माया चाहिन्छ, सब्सक्राइब चाहिँ नछुटाइदिनु होला है स्पेसली भन्दै यो अब गइसकेको दसैँ र आउँदै गरेको तिहारको सम्पूर्णलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्दछु। स्पेसली म पार्वती स्त्री लास्टमा फेरि
Okay, thank you so much.
धेरै धेरै धन्यवाद।
यस, हामीले कुराकानी गऱ्यौँ रमाइलो, प्लस तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। उहाँले निकै नै रमाइलो गर्ने प्रयास गर्नुभयो, मैले पनि रमाइलो गर्ने प्रयास गरेँ। हामी रमाइलो सँगसँगै हाँसखेल पनि त्यति नै रमाइलोसँग तरिकाले भइरहेको थियो। दसैँ तपाईँहरू सबैजनाको राम्रोसँग बित्यो होला यो आशा अभिलाषा मैले बोकेकी छु। अनि आउँदै गरेको एकदमै महान चाड भनौँ, फेरि अर्को हाम्रो महान चाड रहेको छ होइन, दसैँ सकिसकेको छ, त्यो सँगसँगै तिहार अझै बाँकी छ, तिहार आउँदैछ, पटका मजाले पनि पट्काइरहेको अवस्था हुन्छ। सो यसमा चाहिँ अलिकति ख्याल गर्नुहोला भन्छु म चाहिँ, किनकि धेरै समस्याहरू हामीले भोगिरहेका पनि छौँ है। त्यही भएर अलिकति सोचेर विचार गरेर मात्रै पटकाहरू पट्काउनु होला, खुल्ला ठाउँमा गएर पटकाहरू मजाले पट्काउनु होला अनि इन्जोय गर्नुहोला। तपाईँहरू सम्पूर्णलाई सैघाली खबरको तर्फबाट ह्याप्पी तिहार भन्न चाहन्छु। म तिहारको शुभकामना त तपाईँहरूलाई बारम्बार दिने नै छु। अहिलेको लागि म सृजना बिदा हुन्छु। नमस्ते।